नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। प्यारा दर्शकहरू, आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस हो। वास्तवमा भन्ने हो भने श्रमको मूल्य कति छ र श्रमको मूल्य अनुसार जनता भोको बसेका छन् या खुसी भएका छन्, एउटा महत्त्वपूर्ण प्रश्न यहाँनिर छ। विशेष गरेर अहिले पछिल्लो समयमा अन्तर्राष्ट्रिय श्रम बजार हेर्ने हो भने नेपाली बजारमा नेपाली युवाहरूलाई त्यो श्रम बजारले थेग्न सकेन र नेपाली युवाहरू विदेशिन बाध्य भए। खाडी मुलुकमा 40 डिग्रीको पारिलो घाममा उनीहरूले पसिना बगाएको रेमिटेन्सले अहिले देश धानिएको अवस्था छ। संविधान जारी हुँदै गर्दा समाजवादमा पुग्ने लक्ष्य राखेको यो देश साँच्चीकै समाजवाद उन्मुख छ, श्रमको मूल्याङ्कन भएको छ या छैन, त्यो एउटा अर्थ छ। र सँगसँगै आज विशेष गरेर ती श्रमसँग सम्बन्धित सम्पूर्ण श्रमजीवीहरूमा हार्दिक शुभकामनासहित आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आज म विशेष गरेर इलाम र बझाङ प्रदेश 1 को भएको उपनिर्वाचनको बारेमा चर्चा गर्नेछु। यो उपनिर्वाचनमा इलाममा तात्कालीन विशेष गरेर नेकपा एमालेका उपाध्यक्ष पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङको मृत्यु पश्चात भएको यो उपनिर्वाचनमा उहाँका छोरा सुहाङ नेम्वाङ भारी मतान्तरले विजयी हुनुभएको छ। केन्द्रमा सत्ता समीकरण विशेष गरेर बदलिँदै गर्दा र इलाममा उपनिर्वाचन हुँदै गर्दा आफ्नो पक्षमा जसरी मत एमाले प्राप्त गरेको छ, त्यो मत 79 को मङ्सिर 4 भन्दा धेरै मत अन्तर देखिएको छ विजयी सांसदका लागि। र अर्कोतर्फ बझाङमा गुमाएको सिट अहिले एमाले फेरि प्राप्त गरेको छ। कङ्ग्रेसका नेता प्रदेश सांसदको निधनपछि भएको उपनिर्वाचनमा त्यहाँ पनि एमाले क्लिन स्वीप गरेको छ। यसरी हेर्दा अहिलेको उपनिर्वाचनमा नेकपा एमाले एक सिट प्रदेश सभामा थप्न सफल भएको छ। सत्ता समीकरणमा माओवादी केन्द्र एमाले रहँदै गर्दा इलाममा माओवादीले सघाउँदै गर्दा एमालेको मतले मात्रै सुहाङ विजय भए कि माओवादीको मतले भन्ने पनि छ। र सँगसँगै 72 पछि 74 पछिको गठबन्धन र त्यसपछि पार्टी एकता हुँदै गर्दा नेकपा बन्दै गर्दाखेरिको एमाले अहिलेको सिनारियो सत्ता समीकरण परिवर्तन हुँदै गर्दा अहिले भएको स्थितिलाई हेर्दाखेरि कम्युनिजम, कम्युनिस्ट वामपन्थी सरकार हुँदै गर्दा अहिलेको उपनिर्वाचनले दिएको सन्देश के हो त? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता नारदमुनि राना। स्वागत छ सर।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु, आराम चाहन्छु।
म पहिलो प्रश्न तपाईँलाई, तपाईँ पनि कम्युनिस्ट नेता, विशेष गरेर यो श्रम सम्बन्धी आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, विशेष गरेर मे फर्स्टलाई समाजवाद अनि कम्युनिजमसँग जोडिन्छ, यस अर्थमा तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम फर्स्ट मई मजदुर दिवस, अन्तर्राष्ट्रिय श्रमिक मजदुर दिवसको उपलक्ष्यमा म सम्पूर्ण श्रमजीवी जनता र देश विदेशमा रहनुभएका सम्पूर्ण श्रम पसिना मेहनत गरेर खाने जनताप्रति शुभकामना व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु यो 135औं श्रमिक मजदुर दिवसको उपलक्ष्यमा। दोस्रो चाहिँ तपाईँको बझाङ र इलाममा
म त्यहाँ आउँछु, तर एउटा कुरा
म शुभकामना मात्रै दिन्छु। बझाङ र इलाममा जित्नुहुने, बझाङको प्रदेश सभा 1 को 1मा र इलामको 2मा विजय प्राप्त गर्नुहुने प्रतिनिधि सभाका सदस्य माननीय सोहाङ नेम्वाङ र हाम्रो दमन भण्डारीलाई पनि म बधाई दिन चाहन्छु र ती क्षेत्रका सम्पूर्ण मतदाताहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो मजदुर दिवसको उपलक्ष्यमा।
अब तपाईँले भन्नुभयो कि पसिना बगाएका, पसिनाको मूल्यले हाँस्न पुगेको छ नेपालमा?
यो आजको दिन वास्तवमा नेपाली जनताको लागि मात्रै होइन, आजको दिन सम्पूर्ण विश्वभरि संसारभरि जुन श्रममा, मेहनतमा विश्वास गरेर यो समाज, परिवार, समाज र यो राष्ट्रलाई परिवर्तन गर्न चाहने जुन शक्तिहरूले जितेको दिन हो यो। यो श्रमिक फर्स्ट मई भनेको संसारका मजदुरहरूको लागि एउटा यस्तो दिन हो, यस्तो ऐतिहासिक दिन हो जहाँबाट श्रमको मूल्य, श्रमिकको मूल्याङ्कन, पसिनाको मूल्याङ्कन र समाज परिवर्तनको जो हामी भन्छौँ नि योग्यता अनुसारको काम, काम अनुसारको दाम को सुरुवात भएको दिन भएको कारणले आजको दिनलाई हामीले विश्वभरि
हो, 8 घन्टा काम गर, 8 घन्टा रेस्ट गर, 8 घन्टा मनोरञ्जन गर, होइन? यही होइन? 24 घन्टामा एक दिनमा।
24 घन्टा हो
ओके, तिमी मजदुर गर, मजदुरी अनुसारको तिमी त्यो श्रमको मूल्य पनि पाऊ र तिम्रो जीवन खुसी बनाऊ, यही होइन उद्देश्य?
मूल्य पनि पाऊ।
मैले अन्तर्राष्ट्रिय जगतको कुरा गरेका छैन। म यसलाई कम्युनिजम र समाजवादसँग जोडेर हामी जतातिर अगाडि बढ्दैछौँ र हाम्रा वामपन्थी दलहरू जतातिर दौड्दैछन्, म नेपालको कन्टेन्टमा कुरा गर्न चाहेँ, अन्तर्राष्ट्रिय श्रम बजारको कुरा गर्दिनँ, नेपालको श्रम बजारको कुरा गर्छु। पसिनाको मूल्यले हाँस्न पुगेको छ श्रमिकहरूलाई?
मैले त्यो किन अन्तर्राष्ट्रिय कुरा जोडेँ भन्दाखेरि यो अन्तर्राष्ट्रिय श्रमिक दिवस भएकोले मैले अलिकति र त्यसको छाया अथवा त्यसको चाहिँ हामीले अभ्यास भनौँ नेपालमा भयो कि भएन, नेपालमा गर्न सक्यो कि सकेनौँ, अथवा तपाईँकै शब्दलाई साटी लिएर भन्न चाहन्छु, योग्यता अनुसारको काम श्रमिकले पाए कि पाएन दाम, त्यो वास्तवमा निकै एउटा पेचिलो विषय नेपालमा बन्दै आएको छ। हामी कहाँ तीन खालका श्रमिकहरू देख्छौँ। एउटा योग्यता भएका बेरोजगार श्रमिकहरू, योग्यता योग्य सक्षम जो अहिले विभिन्न उच्च शिक्षा हासिल गर्ने नाममा विदेश पलायन भइरहेका छन् युवाहरू। अर्को चाहिँ अलिकति मध्यम खालका मजदुरहरू जो अहिले नेपालमा सर्भाइभ गरिरहेका छन्। अर्को अलिकति एकदम साक्षर भनौँ, साक्षर खालका मजदुरहरू जसले नितान्त आफ्नो सिपमा, सिर्जनामा, मेहनतमा, पसिनामा बगाउँदा बल्ल बल्ल खान पुगेको अवस्था छ नेपालमा, तेस्रो खालको। र मिडल क्लासको चाहिँ जस्ट बाँच्न पुगेको छ र अलिकति उसले हल्का आफ्नो लाइफस्टाइललाई अलिकति उसले युग अनुसार चलाउन खोजेको छ। अर्को चाहिँ मैले जुन उच्च स्तरको भने शैक्षिक बेरोजगारहरू छन्। अब यसको विषयमा वास्तवमा नेकपा एमाले जब जब सरकारमा गयो तब तब हामीले यो मुलुक निर्माणका सन्दर्भमा बनाएका योजनाभित्र, हाम्रा योजनाभित्र पहिलो योजनाभित्र श्रमिकहरूको हक, अधिकार, व्यवस्थापन र रोजगारको सिर्जना गर्नुपर्छ। यो तबकालाई, यो तहलाई जबसम्म श्रम गरेर पसिना गरेर खाने श्रमिक, मजदुर, किसानहरूको व्यवस्थापन हुँदैन तबसम्म यो मुलुक आर्थिक रूपले समृद्ध हुँदैन। त्यसैले हामी सरकारमा, तपाईँलाई म 74 सालमा जब हामी सरकारमा गयौँ, तपाईँले एउटा नयाँ काम हामीले सुरुवात गऱ्यौँ श्रमिकहरूको पक्षमा। त्यो के थियो भन्दाखेरि सामाजिक सुरक्षा कार्यक्रम, बिमाको कार्यक्रम, उपचारको कार्यक्रम। सरकारले होइन, जुन जुन कम्पनी, जुन जुन फ्याक्ट्री, उद्योगमा मजदुरहरू काम गर्छन् ती मजदुरहरूको हक, अधिकार र परिवारको समेत सुरक्षाको ग्यारेन्टी हुने गरी बिमाको व्यवस्था, उपचारको व्यवस्था, उपदानको व्यवस्था गर्नको लागि त्यति बेला हाम्रो सुरक्षा कार्य कोष स्थापना हामीले गऱ्यौँ र त्यहाँबाट सुरुवात गऱ्यौँ।
सामाजिक सुरक्षा कोष।
त्यो सुरुवात गरेको यद्यपि हामीले त्यो पूर्ण रूपले लागू गर्न सकेनौँ अथवा त्यो सरकार फेरिँदै जाँदाखेरि, सरकारका आफ्ना सरकारका पोलिसीहरू फेरिँदै जाँदाखेरि हामीले पहिलो प्रयास चाहिँ, किनभने जबसम्म यो देशको सम्मान गर्नुपर्ने नागरिक सम्मानित हुँदैन, यो देशको किसान सम्मानित हुँदैन, मजदुर सम्मानित हुँदैन, सुकुम्बासी सम्मानित हुँदैन, श्रम पसिना बगाएर काम गर्नेहरू सम्मानित हुँदैन, तबसम्म त्यो देश उँभो लाग्दैन भनेर पहिलो काम त्यहाँबाट सुरुवात गऱ्यौँ, पहिलो काम। त्यसकारण हामीले यो क्षेत्रमा त्यो सुरुवात, यो क्षेत्रमा सुरुवात मात्रै गरेँ मैले। र यो लगायत अन्य विषय, अन्य क्षेत्रमा पनि हामीले रोजगारका लागि रोजगार कहाँ गर्ने, कल कारखाना चाहियो, उद्योग धन्दा चाहियो, फ्याक्ट्री चाहियो, केही त चाहियो नि त। त्यो निर्माणका लागि नेकपा एमाले लाखौँ मजदुरहरूलाई व्यवस्थापन, हामीले 5 लाख युवाहरूलाई प्रत्येक वर्ष रोजगार दिने भन्ने योजना बनाएर अगाडि बढिरहेका थियौँ। बिचमा कोरोना आइपुग्यो, हामी त्यता अगाडि बढ्न सकेनौँ। तर प्लानिङ के भयो भन्दाखेरि अब नेपालमा 10 वर्षमा पहिलो 5 वर्षमा 5 लाख, अर्को 5 वर्षमा 5 लाख युवालाई रोजगार दिने गरी 7वटै प्रदेशमा औद्योगिक क्षेत्रहरू निर्माण गऱ्यौँ, विशेष आर्थिक क्षेत्रहरू निर्माण गऱ्यौँ र त्यहाँ मजदुरहरूको व्यवस्थापन, रोजगारको व्यवस्थापन, त्यसपछि मुलुक विकासको आर्थिक समृद्धिको द्वार खोल्ने, आर्थिक उन्नतिको विकासका लागि। अब आर्थिक उन्नति त
कागजमा लेख्नुभयो, कार्यान्वयन भएन, यसरी बुझौँ।
कार्यान्वयन हामी किन भएन कार्यान्वयन? तपाईँले सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने दैजी छेलामा औद्योगिक क्षेत्र सुरुवात गऱ्यौँ हामीले, निर्माण हुँदैछ। पूर्वमा हेर्नुभयो भने 7वटा प्रदेशमा 9वटा औद्योगिक क्षेत्र, लुम्बिनी प्रदेशमा हेर्नुहोस् एउटा काण्डै भयो ठुलो औद्योगिक क्षेत्र खोल्न जाँदा त्यो क्षेत्रका केही मान्छेहरूले, अराजक समूहले उद्योग खोल्नु हुँदैन लखेटे, जनताहरूले उद्घाटन गर्न जाँदा त्यस्तो खालको विरोध गर्यो। तर पछि बुझ्दै जाँदाखेरि त्यो कुराहरू पछि
त्यसो भए मलाई बताउनुहोस्, अब त्यसो भए यो आज श्रमिक दिवसको उपलक्ष्यमा मैले अन्तिम प्रश्न सोधेँ। जुन रूपमा अन्तर्राष्ट्रिय श्रम बजारमा जसरी नेपाली युवाहरू बाहिरिएका छन् र स्वदेशमा श्रम अनुसारको मूल्य भएन भनेर भनेका छन्, जिम्मेवार दलहरू तपाईँहरू हुनुहुन्छ, अब हुन्छ के? अवस्था त परिवर्तन भएन, असन्तुष्टि त धेरै छ भनेको यी नै श्रमको विषयमा सम्बोधन गर्यो भने, श्रमिकहरूलाई सम्बोधन गर्यो भने अवस्था त साँच्चै परिवर्तन भएको भन्ने अनुभूति तपाईँहरूले दिलाउनुहुन्छ कहिले?
एकदम तपाईँको प्रश्नसँग एकदम पूर्ण सहमत छु म। नेपालमा वास्तवमा दक्ष जनशक्तिहरू, जसलाई हामीले अब विभिन्न कोणबाट अब बाध्यताले, कोही रहरले, कोही साँच्चैकै उच्च शिक्षा अध्ययन गर्ने नामले अब जुन किसिमबाट बाहिरिने कामहरू भएको छ, यो मुलुकको लागि यो ए क्लासको दक्ष जनशक्ति बाहिरिनुमा काहीँ न काहीँ राज्य, काहीँ न काहीँ पार्टीहरू, दलहरू, अब ठुला दलका नाताले हामी नै पर्छौँ, जिम्मेवार चाहिँ छन् यसमा। किन जिम्मेवार छन् भन्दाखेरि यो दलीय व्यवस्थामा, बहुदलीय व्यवस्थामा हिजो हामीले राणा फाल्यौँ, पञ्चायत फाल्यौँ, राजा फाल्यौँ, अब लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि, जनताको शासन निर्माण गर्ने क्रममा आइसकेपछि जनताका छोराछोरीहरू राष्ट्रपति भए, प्रधानमन्त्री भए, मन्त्री भए, मुख्यमन्त्री भए, तर व्यवस्था त परिवर्तन भयो, तर जनताको जीवनस्तरको अवस्थामा जति सुधार आउनु पर्थ्यो, सुधार आएन म भन्दैन, जति सुधार आउनु पर्थ्यो यो आएको हो, तर जति आउनु पर्थ्यो त्यति चाहिँ आउन नसकेको अवस्थामा काहीँ न काहीँ हामी जिम्मेवार छौँ।
नआएको पनि होइन, आएको हो।
त्यसको एउटै कारण के हो भन्दाखेरि म जनताहरूलाई अनुरोध पनि गर्न चाहन्छु, हो राजनीतिक दलहरू काहीँ न काहीँ त्यहाँ जिम्मेवार छन् सरकार चलाउने नाममा, तर जबसम्म मुलुकमा हामीले भन्दै आएको एउटै शब्द के हो भन्दाखेरि यो मुलुकको व्यवस्था परिवर्तन हो, तर मुलुकको अवस्था र जनताको अवस्था र समाजको अवस्था परिवर्तन गर्नको लागि अब मुलुकमा चाहिने भनेको एउटा चिज चाहिँ छ है, एउटा चिज चाहिँ छ। त्यो चिज के हो भन्दाखेरि अब नेपालमा स्थिर सरकार चाहिन्छ, स्थिरता चाहिन्छ, शान्ति चाहिन्छ र यी कुरा भइसकेपछि यसका लागि चाहिँ अब जनताले एउटा फैसला गर्दैछन्। जनताले धेरै बुझिसके जस्तो लाग्छ मलाई। जनताले अब स्थायित्व खोजिरहेका छन्। स्थिरता बिना विकास सम्भव छैन र शान्ति बिना पनि विकास सम्भव छैन। त्यसका लागि जनताले अब एउटा यस्तो राष्ट्रिय शक्ति चुन्नुपर्छ, अब राष्ट्रिय शक्ति निर्माण गर्नुपर्छ। अब एकपटक म भन्न चाहन्छु, नेकपा एमालेलाई पूर्ण बहुमतको सरकार, स्थिर सरकार निर्माणका लागि बहुमत दिएर यो मुलुकमा एक अवधि, धेरै भन्दैन म, एक अवधि फुल फेज 5 वर्ष चलाउनु, पूर्ण बहुमतको सरकार नेकपा एमाले 5 वर्ष चलाएर केही परिवर्तनका झल्कोहरू 5 वर्षमा हामीले दिएनौँ भने नैतिक रूपले हाम्रो अर्कोचोटि बहुमत दियो भन्न हामीले मिल्दैन। त्यो जनताले खोजेको विषय र मुलुकले खोजेको विषय र राष्ट्र निर्माणको लागि चाहिएको विषय के हो भन्दाखेरि यो मुलुकमा स्थिरता।
अब अस्ति मैले एउटा फेसबुकमा एकजना बहिनीले बोलेको सुनिराखेका थिएँ। अरू मुलुकहरूले 5 वर्ष, 10 वर्ष, 20 वर्ष योजना निर्माण गर्छन् अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको लागि। हाम्रो देशमा 4-4 महिना, 6-6 महिना, वर्षमा सरकार फेर्ने योजना बन्छ। के त्यसले साँच्चै मुलुक निर्माण हुन्छ त? हुँदैन नि। अब वर्ष वर्षमा 6-6 महिनामा, 9 महिनामा या 2 वर्षमा फेरिने सरकार होइन। 5 वर्ष फुल फ्लेज स्थिर सरकार निर्माण गर्ने
त्यो स्थिर सरकारका लागि त 84 कुर्नु पर्यो।
त्यस्तो शक्ति हो। 84 त्योभन्दा अगाडि पनि हुनसक्छ या 84मा गए पनि ठिक छ। हामी नेपालको अब त्यो व्यवस्था हामीले जुन छिर्ने ढोका बनाएका छौँ इलेक्ट्रोल सिस्टम, त्यसले चाहिँ वास्तवमा कहिले नेपालमा बहुमतको सरकार बन्ने लक्षण देखिँदैन। तर नेपाली जनताले जुन खालको अहिले उपनिर्वाचन, प्रदेश सभा सुदूरपश्चिमको प्रदेश सभा 1 को 1 निर्वाचन र इलामको प्रतिनिधि सभाको निर्वाचनमा जुन खालको उहाँ विवेकपूर्ण निर्णय गरेका छन् जनताहरूले, त्यो निर्णय सम्पूर्ण नेपाली जनताले एकपल्ट गर्नुपर्ने म देख्छु।
अब त्यसो भए ठ्याक्कै तपाईँ आउनुभयो, हामीलाई एकपटक बहुमत दियो भने श्रमको विषयमा हामी श्रमिकका विषयमा एकदम सचेत छौँ, देश निर्माणमा अगाडि बढ्छौँ।
श्रमिक मात्रै होइन, सम्पूर्ण मुलुक रूपान्तरणको विषयमा
पर्ख ओके, त्यसो भए वैशाख 15 गते इलाम 2 र बझाङ प्रदेशसभा 1 मा उपनिर्वाचन सम्पन्न भयो। तपाईहरूले आफ्नो सामर्थ्यले जित्या हो कि माओवादीसँगको गठबन्धनले जित्या हो?
एमाले पहिलो कुरा त आफ्नै सामर्थ्यले जितेको हो। किनभने नेकपा एमाले 2079 को आम निर्वाचनपछि जसरी हामी ठुलो दलको रूपमा हाम्रो हैसियत प्राप्त गऱ्यौँ र हामीले सुरुमै भन्यौँ कि यो जनादेश नेकपा एमालेलाई सरकारको नेतृत्व गर्ने जनादेश होइन है। हामी अहिले आफ्नो शक्ति सञ्चय गर्नतर्फ लाग्छौँ र जनताको विश्वास जित्नेतर्फ हाम्रो सम्पूर्ण शक्तिलाई केन्द्रित गर्छौँ र अहिले सरकार तिमीहरू चलाऊ है, हामी अहिले सरकारको नेतृत्व गर्दैनौँ भनेका थियौँ। तर जुन दलले पहिलो हैसियत प्राप्त गर्यो त्यो दलले नेतृत्व गर्न नसकेपछि तेस्रो दलले नेतृत्व गर्ने अवस्था सिर्जना भयो त्यहाँ र गरी पनि राखेको छ अहिले। र हामी अहिले पनि सरकारमा गइहाल्ने र सरकारमा को नेतृत्व गरिहाल्ने अवस्थामा हामी थिएनौँ र छैनौँ पनि। तर परिस्थिति कस्तो निर्माण भयो भन्दाखेरि मुलुक बन्धकको अवस्थामा भयो, मुलुक अराजकतातर्फ भयो, मुलुक बर्बादीको दिशातर्फ जान थालिसकेपछि हामीले अहिलेको सरकारलाई फेरि सरकारलाई टेको लाउने काम गरेका छौँ र सरकारलाई अलिकति सही दिशामा ड्राइभ गर्ने बलियो छ, टेको बलियो छ।
टेको बलियो छ, स्थिर छ।
फेरि पनि नेतृत्वकर्ता नेताले उथलपुथल अब यो त्यो गरेन भने टेको बलियो छ, तर उहाँले नै टेको छोडिदियो, बैशाखी छोडेपछि त बैशाखी आफै टिक्न सक्छ। त्यस कारणले अहिलेको आवश्यकता त्यो हो। र अहिले तपाईँले जुन महत्त्वपूर्ण प्रसङ्ग जोड्नुभयो यहाँ, यसमा माओवादीले पनि हामीलाई नेकपा एमाले एक्लै जित्ने, आफ्नै सामर्थ्यले जित्ने पार्टी हो, जसरी बझाङमा जित्यो यता पनि जित्यो। तर नेकपा माओवादी सत्ता साझेदारी समीकरणको हिसाबले उहाँहरूको पनि समर्थन रह्यो, अरू नै दलहरूको पनि रह्यो। म ती दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर मान्छेले सूर्य चिन्ह, नेकपा एमाले र केपी ओलीको नेतृत्व र नेकपा एमालेप्रतिको विश्वास झुलाघाट चिवा भन्ज्याङको एउटा यो परिणाम हो। झुलाघाट चिवा भन्ज्याङको परिणाम र यो एउटा अति पहिचानवादीहरूलाई र नयाँ शक्तिहरूलाई, नयाँ शक्तिहरूप्रतिको विश्वास जनताहरूको घट्दै गएको र पहिचानवादी, नेपालीको पहिचान, म नारदमुनि राना, मेरो एउटा जातिको म हुन सक्छु, मेरो पहिचान भनेको त म नेपाली हो नि, नेपालीको छोरो हो, नेपालको छोरो हो। र नेपालीको छोरो भएर पाउने पहिचान र एउटा समुदायबाट जन्मिएको पहिचान फरक विषय हो।
114 को मतान्तर र अहिले सुवाङ नेमाङले जितेको मतान्तर हेर्ने हो भने 5000 भन्दा बेसी छ।
धेरै धेरै धेरै
भनिसकेपछि यो जुन मतान्तर आयो नि, होइन, तपाईँहरूले भन्नुभएको छ हामी एक्लै जित्ने पार्टी हो, हामी यस्तो हो, तपाईँ भन्नुहुन्छ, तर जुन मतान्तर देखिएको छ माओवादीसँगको गठबन्धन बिना यो सम्भव थियो त भन्ने प्रश्न छ कि?
जित निश्चितै थियो।
मैले वैशाख 15 भन्दा अगाडि कुनै एउटा मिडियामा भनेको थिएँ, दुईटै क्षेत्र एमाले जित्छ, दुईटै ठाउँमा जित्छ। अनि उहाँले के को आधार भन्नुभएको थियो, मैले आधार पनि प्रस्तुत गरेको थिएँ। र नेकपा एमाले प्रतिको जुन अहिले म झुलाघाटदेखि चिवा भन्ज्याङ 30वटा जिल्ला जोडेर जुन अभियान चलायौँ, ती क्षेत्रमा म तपाईँको कर्णाली प्रदेशसम्म आइपुग्दा सुदूरपश्चिमका जनताहरू बैतडी, दार्चुला, डडेलधुरा, बझाङ, डोटी, कैलाली, कञ्चनपुरी सबै जिल्लाका हामी जोडिएको सबै जनताहरूको जुन अनुहारमा केपी ओली र नेकपा एमाले प्रतिको जुन विश्वास, हिँड्न नसक्ने बुढाहरू लट्ठी टेक्दै सहारा लिँदै राति रातिसम्म एमालेका नेता केपी ओलीलाई भेट्नका लागि, उहाँलाई सुझाव दिनका लागि, उहाँले सुझाव दिनुभयो। अब एमाले र केपी ओली बाहेक यो मुलुकलाई विकास र समृद्धितर्फ डोर्याउन कुनै पनि शक्तिले सक्दैन। त्यसैले एमाले जित्नुपर्छ, एमाले आउनुपर्छ, एमाले यो देशको बागडोर सम्हाल्नुपर्छ भनेर बुढापाकाहरूले
एउटा पाटो त्यो छ, ओके, त्यो एउटा पाटो छ। मेरो प्रश्न कहाँनिर हो भने माओवादीसँगको गठबन्धनले यो मतान्तर बढ्या हो भन्न प्रश्न गरे,
त्यो विश्वासले आज हामीलाई यहाँ पुर्यायो। एमालेको लोकप्रियताले बढाएको
स्वीकार छैन अझै पनि माओवादीले सपोर्ट गर्यो भन्ने।
होइन। नेकपा सपोर्ट चाहिँ गरेकै हो नेकपा माओवादीले, तर मुलुक त यो परिस्थिति चलायमान छ नि त। हिजो एउटा स्थिति थियो, तपाईँले 166 कुरा गर्नुभयो, 79को निर्वाचनको डिफ्रेन्सको कुरा गर्नुभयो, र अहिले त स्थिति फरक छ नि त। 79 र अहिले 81को निर्वाचन त परिस्थिति त फरक भयो नि त।
त्यसो भए एमाले भन्ने गरेको मिसन 84 को रणनीति सफल भएको हो? अहिलेको निर्वाचन
सुरुवात हो यो, हामीले यसलाई चाहिँ सुरुवात भन्छौँ।
सुरुवात हो।
अब मिसन 84मा यस्तै तरिकाले म तपाईँलाई भन्दैछु, फेरि पनि एकदम दोहोऱ्याएर भन्न चाहन्छु, यदि 4, 5, 6 पार्टी मिलेर गठबन्धन नगर्ने हो, एक्ला एक्लै हैसियत खोज्ने हो भने मिसन 84मा नेकपा एमाले जुन को पाँचौँ बैठकले गरेको जुन निर्णय छ, राष्ट्रिय शक्ति, एकल बहुमतको सरकार, एकल बहुमतको सरकार नेकपा एमाले प्राप्त गर्छ, गर्छ, गर्छ। त्यो कुनै पनि शक्तिले रोक्न सक्दैन। यदि घेराबन्दी नगर्ने हो भने, एक्ला एक्लै आफ्नो हैसियत निर्माण गर्ने गरी पार्टीहरू चुनावमा जान्छन् भने।
पाँचौं बैठकले गरेको निर्णयका आधारमा जुन नयाँ समीकरण आयो सत्तामा, हैन, त्यो समीकरणबाट 74 पछिको जुन एकता थियो, म नेकपासँग जोड्न चाहन्छु, त्यो नेकपा नफुटेको भए यो अवस्था आउँथेन र अहिले ती शक्तिहरू अहिले एकै ठाउँमा आएका छन्, जसका कारण अहिलेको उपनिर्वाचनको परिणाम देखिएको छ। मानिसले यसरी पनि विश्लेषण गर्छन्। तपाईँले के बुझ्नुहुन्छ यसलाई?
त्यो विश्लेषण गर्न चाहिँ पाइयो, कसैले विश्लेषणै गर्नुहुन्न भन्ने त हुँदैन, मान्छेका आफ्ना आफ्ना सोचहरू हुन्छन्। तर हिजो पनि प्रदेश सभा जो बझाङमा जित्यो, त्यो हिजो पनि नेकपा एमाले जितेको ठाउँ हो, नेकपा एमालेको लालकिल्लै हो बझाङ जिल्ला। तर साँच्चै तपाईँले नेकपाको जो कुरा गर्नुभयो, नेकपा होइन कि हामी पूर्व एमालेहरू मात्रै एक ठाउँमा भइदिएको भए, पूर्व 74 एकताभन्दा अगाडिको एमालेको कुरा गर्दैछु म, यानि कि समाजवादी नफुट भएको भए भन्न खोजेँ मैले। एमाले त्यो हैसियत प्राप्त गर्थ्यो। तर सुदूरपश्चिममा सबभन्दा बढी समाजवादीले हैसियत निर्माण गरेको प्रदेश हो र अहिले त्यहाँ प्रतिनिधि सभाको सांसद पनि भानुभक्त जैसी समाजवादीको हुनुहुन्छ। त्यो
तर प्रदेश सभामा त
प्रदेश सभामा काङ्ग्रेस थिए त्यहाँ, तर उहाँको निधनपछि नै त्यो निर्वाचन भयो पृथ्वीबहादुर सिंहको देहान्तपछि। तर म के भन्छु भन्दाखेरि एउटा सिनारियो चाहिँ निर्माण भएको छ यो उपनिर्वाचनबाट। त्यो सिनारियो के हो भन्दाखेरि नेपालमा थुप्रै कम्युनिस्ट पार्टीहरू छन्।
अब कम्युनिस्ट पार्टी भनेको त एमाले मात्रै रहेछ है। र नेकपा एमालेको आलोकमा, अगुवाईमा या उहाँको नेतृत्वमा साँच्चै तपाईँले नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको कुरा जुन गर्नुभयो होइन, अब स्वार्थ प्रेरित नेकपा, नेपाल कम्युनिस्ट पार्टीहरू स्वार्थ प्रेरित ढङ्गले एकता गर्नु हुँदैन। अब राष्ट्रिय स्वार्थमा, जनताको स्वार्थमा, मुलुक निर्माणको स्वार्थमा साँच्चै अब हामी यो वा त्यो होइन, केपी ओलीको नेतृत्वमा, नेकपा एमालेको नेतृत्वमा सम्पूर्ण वामपन्थीहरू एक ठाउँमा आउँछौँ है र यो राष्ट्रलाई निर्माण गर्छौँ, मुलुकलाई निर्माण गर्छौँ। किनकि मुलुक निर्माण गर्ने योजना, लक्ष्य, आकाङ्क्षा, सपना र त्यो नेतृत्व भनेको केपी ओलीमा छ है। उहाँको नेतृत्व र नेकपा एमालेको नीति र कार्यक्रमलाई विश्वास गरेर राष्ट्र निर्माणको मुद्दामा आउँछन् भने एमाले तयार छ। होइन अब फलानु नेता बुढो भयो, फलानुको शेषपछिका कुरा अनि हामी हुन्छौँ र कब्जा गर्छौँ, पार्टी कब्जा गर्ने नियत, सङ्गठन कब्जा गर्ने नियत र मुलुकमा राज गर्ने नियतले कसैले पार्टी एकता गर्न खोज्छ, एमाले तयार छैन त्यसमा। राष्ट्र निर्माणका एजेन्डामा, मुलुक निर्माणका एजेन्डामा, जनताका आकाङ्क्षा पुरा गर्ने हिसाबमा एमाले तयार छ त्यसमा।
त्यो ओके, त्यसो भए त्यो एउटा पाटो भयो। उपनिर्वाचनको परिणामले वर्तमान समीकरण अझै बलियो बनेको हो।
त्यसमा त शङ्कै गर्नु परेन। एमालेको तर्फबाट त्यो चाहिँ एमाले त्यस्तो बलियो टेको भएको छ अहिले। हामीले त सुबेका भुला शामको लौटे त भुला नै कहते भन्ने हिन्दी बाउ खान्छ नि, उहाँलाई हामीले बनाएकै हो प्रधानमन्त्री। उहाँले फेरि अलिअलि बिराउनु हो, अन्तै जानुभयो, फेरि आएर बालकोटबाट होइन है मैले बाटो बिराएँ, म फेरि हिजोकै ठाउँमा आइपुगेँ, ल ठिक छ, सुबेका भुला शामको लौटे त हामी भुला नै कहते भनेर हामीले फेरि पनि विश्वास गरेका छौँ। फेरि उहाँले अब जुन एउटा क्यारेक्टर छ उहाँमा, जुन उहाँले उथल पुथलको क्यारेक्टर, उथल पुथल गर्नु भएन, त्यस्तो गर्नु भएन भने एमाले त बलियो टेको छ।
सोचेर सम्झेर 74 पछिको एकता सँगसँगै सरकार गठन त्यो विगतलाई सम्झेर अहिलेको समीकरण प्रचण्ड र ओली बीचको जुन समीकरण छ, यो समीकरण सोचेर सम्झेर बनेको हो कि तपाईले भने जस्तो पाँचौं केन्द्रीय समितिको बैठकको निर्णय कार्यान्वयन गरेको मात्रै हो?
यो वास्तवमा हामी एमालेका लागि होइन। यो समीकरण जुन हामीले निर्माण गऱ्यौँ यो राष्ट्रको लागि। तपाईँले देख्नुभयो मुलुक कता गइरहेको थियो, किसानहरूले मल पाइरहेको अवस्था थिएन, महँगी बढेको बढी थियो, सरकार कता जाँदैछ, सरकारले आखिरी एक वर्ष त चलायो नि त डेलिभरी खोइ, जनताले डेलिभरी के पाए? हाम्रो डाटाले, आर्थिक विकास सूचाङ्कले र ट्रान्सपेरेन्सी इन्टरनेसनलले दिएका रिपोर्टहरूले मुलुक कता जाँदैछ भन्ने कुराको एउटा दृष्टान्त प्रस्तुत भइरहेको थियो। र प्रधानमन्त्री स्वयंले, प्रचण्ड स्वयंले के भन्नुभयो भन्दाखेरि मैले आफै डेलिभरी दिन सकिनँ, त्यसैले मैले यो पुरानो गठबन्धन तोडेर नयाँ समीकरणमा फेरि उहाँले हिजोकै समीकरणमा फर्किन उहाँले बाध्य हुनुभयो। र अहिले अलिकति मुलुक डेलिभरी दिनेतर्फ जनताका मुद्दाहरूलाई, जनताका आकाङ्क्षाहरू, राष्ट्रको आवश्यकतालाई
भनेको प्रचण्डको मात्रै रियलाइजेसन डेलिभरी दिन सकिन भन्ने हो कि हामी पनि सहभागी भएर डेलिभरी दिउँ भनेर चाहिँ रियलाइजेसनको पाटोलाई राखेर गरिएको यो समीकरण हो?
होइन। यो वास्तवमा त्यति बेला जसरी जुन उद्देश्यका साथ हामीले सरकार निर्माण गरेका थियौँ, प्रचण्डजी फेरि नयाँ गठबन्धनमा जानुभयो, त्यो गठबन्धन डेलिभरी दिन नसकेको प्रधानमन्त्रीज्यूको स्वयं अभिव्यक्तिबाट, किनभने यो धेरै पार्टीहरू मिलेर सरकार बन्दा पार्टीहरूको आफ्ना आफ्ना स्वार्थहरू हुन्छन् अनि त्यहाँ जाने मन्त्रीहरूको आफ्ना व्यक्तिगत स्वार्थहरू हुन्छन्। तर नेकपा एमाले एउटा यस्तो पार्टी हो जसले जनताको स्वार्थलाई बढी ध्यान दिन्छ र हामी जहिले पनि जुन खालको सरकार सञ्चालनको कमन मिनिमम प्रोग्राम जुन थियो हामीले जो निर्माण गऱ्यौँ, सरकार सञ्चालनको जुन गाइडलाइनहरू निर्माण गर्यौँ, त्यसमा हाम्रो पहिलो फोकस भनेकै के थियो भन्दाखेरि डेलिभरी कसरी दिन सकिन्छ। जनतालाई डेलिभरी दिने क्रममा दुईटा कुराको ध्यान दिनुपर्छ, एउटा विकास र समृद्धिको मुद्दा, अर्को जनहित सहित राष्ट्रहितको मुद्दा। यो दुईटा कुरामा एमाले कम्प्रोमाइज गर्दैन। यद्यपि एउटा नयाँ दलले त्यसमा थपेको मुद्दा के थियो भन्दाखेरि त्यसमा करप्सनको कुराहरू, भ्रष्टाचारहरूलाई कारवाही गर्ने कुरा थपिएको थियो। अनि तपाईँले राम्रो डेलिभरी दिनुभयो, सुशासन दिनुभयो, गुड गभर्नेन्स तरिकाबाट सरकार सञ्चालन गर्नुभयो भने करप्सन भन्ने कुरा त आफै हराउँछ नि, त्यो बोल्नै पर्दैन। तपाईँले गुड गभर्नेन्सको पोलिसीबाट
यो भन्दै गर्दा रियलाइजेसनको पाटोबाट लङ टर्मको लागि समीकरण हो या एमाले भित्रको यो पनि मिसन 84 को रणनीति अन्तर्गतको यो समीकरण हो?
यो समीकरण भनेको मिसन 84 पार्टीको लक्ष्य भयो। मिसन 84 त्यो किन भयो भन्दाखेरि जब हामी 79 को निर्वाचनपछि होइन 79 को निर्वाचनपछि
होइन, त्यो किनसँग नजाउँ, मेरो प्रश्न कहाँनिर हो भने यो मिसन 84 को रणनीतिक अन्तर्गत केन्द्रीय पाँचौं केन्द्रीय समितिको बैठकको निर्णय अनुरूप गरिएको रणनीतिक समीकरण हो कि यो दीर्घकालीन रियलाइजेसनको समीकरण हो?
यो सरकार सञ्चालन छुट्टै विषय भयो होइन, नेकपा एमालेको मिसन 84 छुट्टै विषय हो। त्यसको लागि समीकरण सरकार केही चाहिँदैन। एमाले एउटा स्पष्ट गन्तव्यमा एउटा लक्ष्य बोकेर, एउटा भिजन बोकेर, एउटा डेस्टिनेसन बोकेर हिँडेको पार्टी हो। कसैलाई हराउन, कसैलाई उ गर्न भनेको पार्टी होइन यो। यो राष्ट्र, राष्ट्रियता, जनतालाई पहिलो केन्द्र भागमा राखेर आफ्नो लक्ष्य तयार गरेको छ। यो पार्टीको लक्ष्य हो, यो पार्टीको दीर्घकालीन लक्ष्य हो। यसमा राष्ट्र जोडिएको छ, जनता जोडिएको छ, जनताको भविष्य जोडिएको छ। यो छुट्टै पाटो हो र पार्टी नेता कार्यकर्ताको भविष्य पनि जोडिएको छ। र यो समीकरण भनेको आवश्यकताको निर्माण हो। अर्को गठबन्धनले जुन काङ्ग्रेससँग गठबन्धन भनेको थियो, त्यो गठबन्धन डेलिभरी दिन नसकेपछि र मुलुकमा जनताहरू वास्तवमा त्यो गठबन्धन यति गनाइसकेको थियो, यति त्यो गठबन्धन अब काम नलाग्ने भइसकेको थियो र जनताहरू आजित भइसकेका थिए र त्यो गठबन्धनले गर्दा व्यवस्थामाथि प्रश्न उठिरहेको थियो, संविधानमाथि प्रश्न उठिरहेको थियो, कानुनमाथि प्रश्न उठिरहेको थियो। तर नेकपा एमाले व्यवस्था विरोधी पार्टी होइन। नेकपा एमाले सहितको सहभागितामा लडेर लागेको व्यवस्था, नेकपा एमालेको अगुवाईमा, नेकपा एमालेको नेतृत्व निर्माण भएको संविधान कसरी गलत हुन सक्छ? हो, त्यसका केही बुँदाहरू गलत हुन सक्छन्, केही हाम्रा धाराहरू संशोधनीय हुन सक्छन्, तर व्यवस्था त गलत हुँदैन। त्यसरी व्यवस्था परिवर्तन गर्ने नाममा त्यो गठबन्धनले के गर्यो भन्दाखेरि व्यवस्थामाथि प्रश्न चिन्ह खडा गर्यो र अन्ततोगत्वा तिनका कारणले व्यवस्था र नेता र पार्टीहरूमाथि प्रश्न चिन्ह उठिसकेपछि त्यो अहिले अब यो व्यवस्थालाई सम्हाल्नको लागि व्यवस्था डगमगाइरहेको बेलामा तपाईँले देख्नुभयो, अब मसान घाटमा पुगेको पूर्व राजाले पनि राजाले देश बचाऊ भन्ने नारा पनि लाग्न थाल्यो। त्यसका एमाले के भन्यो भन्दाखेरि लोकतान्त्रिक गणतन्त्रको विकल्प लोकतान्त्रिक गणतन्त्र नै हो, दलको विकल्प दल नै हो, अर्को व्यवस्था छैन। त्यसकारण त्यो व्यवस्थालाई को रक्षाको लागि, नेपालको संविधानको रक्षाको लागि, कानुनको रक्षाको लागि, सार्वभौम सत्ताको रक्षाको लागि यो आवश्यकताको जगमा निर्माण भएको यो समीकरण हो। यदि अहिले पनि म ठोकुवा साथ भन्न चाहन्छु, एमाले यो समीकरणमा नहुने हो भने फेरि पनि व्यवस्थामाथि प्रहार हुने काम रहन्छ र अन्ततोगत व्यवस्था परिवर्तनतर्फ मान्छेहरू भ्रम हुनेछ।
एक्लै अर्कालाई विश्वास नगरेका व्यक्तिगत रूपमा सिद्धान्त विचार अलिअलि मिल्ने तर व्यक्तिगत टकरावमा तल्लो तहसम्म पुगेका नेताहरू यसरी मिलेर समीकरण बन्नु प्रति एमाले र माओवादी साँच्चीकै कम्युनिस्ट हुन्, साँच्चीकै 74 पछिको अवस्थामा फर्किन्छन्, म एकतासम्म पुगेको छैन र व्यवस्था साँच्चीकै हामी भएन भने जोगिने रहेन रहेछ, यस्तो हङ पार्लियामेन्ट हुने रहेछ, हाम्रो पहिला नेकपा भएको भए यो अवस्था हुने रहेनछ भनेर रियलाइजेसन गरेर साँच्चैकै मजबुत भएर टेको लगाएको अवस्था हो कि के हो भन्न खोजेको के मैले?
मैले अघि पनि भने आवश्यकताको सिद्धान्तमा अहिले हामीले टेको लगायौँ। अर्को तपाईँले फेरि 74 पछिको जुन नेकपाको अवस्थामा
विश्व आवश्यकताको आधारमा तपाईँहरूले टेको लगाउनु भयो, यो विश्वासमा
यो मुलुकको लागि, किनभने त्योभन्दा अगाडि निर्वाचन गर्ने अथवा मध्यावधि हुने या 84 अगाडि नै मध्यावधि हुने सम्भावना त छैन नेपालमा।
आशंका भित्रको समीकरण हो त त्यो,
आशंका होइन, आवश्यकताभित्रको आवश्यकता अनुरूप निर्माण भएको समीकरण हो यो।
आवश्यकता भित्रको।
र यहाँबाट म दुईटा कुरा भन्छु तपाईँलाई। एउटा चाहिँ तपाईँले नेकपा नेकपा धेरैचोटि भन्नुभयो है, यो मुलुकमा कम्युनिस्ट पार्टी भनेको एउटा मात्रै छ, त्यो नेकपा एमाले हो। लोकतान्त्रिक कम्युनिस्ट पार्टी नेकपा एमाले मात्रै हो। अरू त कम्युनिस्ट पार्टीका नाममा कार्यालय खोल्ने, साइनबोर्ड टाँस्ने, ब्यानर झुन्ड्याउने मात्रै हुन्।
माओवादी पनि त्यस्तै हो।
जनताले देखाउँदैछन् त, प्रश्न भइसक्यो नि। नेकपा एमाले पूर्ण रूपमा जनताको मतमा विश्वास गर्छ, जनतामा विश्वास गर्छ। अब यो मुलुकलाई साँच्चै नै तपाईँले अघि त हामीले आज मजदुर दिवसको सन्दर्भमा कुरा गरिरहेछौँ, तल्लो तहको मजदुरदेखि किसानदेखि उद्योग व्यवसायी व्यापारीहरू अस्ति नेपालमा लगानी सम्मेलन भयो, कतिजनाले सम्झौता गरे, खै त मिडियामा हो। यो परिस्थिति निर्माण मुलुकमा भइरहेको छैन। हो, त्यो सबै चिजको वातावरण कसले तयार गर्छ त भन्दाखेरि एकमात्र पार्टी हो, त्यो नेकपा एमाले। जबसम्म नेकपा एमाले यो मुलुकको बागडोर सम्हालेर नेतृत्व गर्दैन तबसम्म लगानी मैत्री वातावरण या श्रमिकहरूले गाउँमै या योग्य दक्ष जनशक्ति नेपालमै रोजगार गर्ने वातावरण बन्दैन।
ठिक छ, ठिक छ। एमाले र माओवादी, उपनिर्वाचन र आज श्रमिक दिवस, म यस सबै कुरालाई जोडेर मैले यति मात्रै भन्न खोजेको छु, एमाले अहिले माओवादीलाई विश्वास गरे हो?
अहिलेलाई हामीले विश्वास गरेकै हो, अहिलेलाई विश्वास गरेका छौँ,
विश्वासको ऋण इलाममा तिरेको हो माओवादीले?
त्यो फरक विषय हो। यो कुनै साहुले महाजन साहु महाजनबाट लिएको ऋण होइन, यो राजनीतिक कुरा हो। यो राजनीतिक कुरा हो र मुलुक निर्माणसँग जोडिएको विषय हो। यो कुनै एउटा व्यक्ति जिताउने र हराउने या पार्टीसँग जोडिएको विषय होइन। यो निर्वाचनले मर्निङ सोज the day, 79को निर्वाचनमा कहीँ कतै जनताहरूबाट त्रुटि भएको कुराले सच्याउने विषय हो। यो जनताले सच्याउँदैछन्। म सच्याउने जनताहरू धन्यवाद दिन चाहन्छु कि हामीले 79को निर्वाचनमा पाँच पाँचवटा दलले गठबन्धन गर्दा हराउन नसकेका पार्टीलाई हामीले कहीँ न कहीँ भ्रममा या बाँडिएर पहिलो बनाउन सकेनौँ। यो उपनिर्वाचनले जनताहरूले 79मा गरेको कामको लेसन पनि हो। उहाँहरूले केही हामी 79मा अलिकति कमजोरी गऱ्यौँ कि भन्ने जनताहरूले अब यो कमजोरी हुँदैन कि मिसन 84 जो एमाले भनेर हिँड्यो, त्यो मिसन 84को खुड्किलोको रूपमा, सुरुवातको रूपमा जनताले अब यो दिशातर्फ नगइकन मुलुक निर्माण हुँदैन, जनता समृद्ध हुँदैन, मुलुक समृद्ध हुँदैन, यो देशको संविधान कानुन लोकतन्त्रको रक्षा हुँदैन। त्यसैले अब हामी 79मा गरेको गल्ती 84मा हामी गर्दैनौँ। 84मा हामीले एमालेको मिसन 84 भनेको नेपाल समग्र मुलुकको मिसन 84 हो, जनताको मिसन 84 हो, मुलुक निर्माणको मिसन 84 हो र यो व्यवस्थाको रक्षाको लक्ष्य हो त्यो मिसन 84 भनेको।
त्यो टेको
त्यो टेकोको लागि हामीले अहिले यो सरकारलाई हामीले विश्वास गरेरै समीकरणमा गएका छौँ हाम्रो तर्फबाट, एमालेको तर्फबाट। यसको अर्थ यो होइन कि अब भोलि पार्टी एकताको कुरा होइन, हामीले
गठबन्धन त जान सक्छ नि त, एकता नबनाऊ, गठबन्धन समीकरण हुँदै गर्दाखेरि निर्वाचनसम्म निर्वाचन प्रणाली यही अवस्थामा छ, तपाईँहरूले भनिराख्नु भएको छ यो टेको हो, सुरुवात भएको छ, मर्निङ सोज the day भनेर इलामबाट सुरु भयो भन्नुभएको छ। इलाम त तपाईँहरूकै हो नि।
यो बडा रमाइलो कुरा एउटा भन्नुभयो, रमाइलो शब्द प्रयोग गर्नुभयो हजुरले।
अब होइन,
जितेकै ठाउँमा जित्नुभयो।
तर मतान्तरले जित्यौँ। हिजो 100को हाराहारीमा थियो, अहिले हामी 1000को अन्तरमा जितेका छौँ। त्यो एउटा फरक त्यहाँनिर छ।
त्यो हजारको मतान्तरले जित्नु भनेको त माओवादीले सपोर्ट गरेर हो नि त, नत्र भने त त्यति त हुन्थेन भन्छन् नि त मान्छेहरू त।
होइन, मतान्तर तपाईँले हेर्दै जानुहोस्, अझ मुलुकमा हुने चुनावमा अझ मतान्तर बढ्दै जाने हो। एमालेको पक्षमा मतान्तर बढ्दै जान्छ।
ओके, भनेको त्यसमा माओवादीले सपोर्ट गर्छ भने हो।
यो तपाईँले माओवादीले सपोर्ट गर्छ भन्ने कुरा होइन। मिसन 84 नेकपा एमालेको सिङ्गल एजेन्डा हो,
एजेन्डा सिङ्गल हो, मिसन 84 तपाईँहरू हुनुहुन्छ, समीकरण बदल्नु भएको छ, यसलाई नयाँ सत्ता समीकरण भन्नुभएको छ, वास्तवमा यो गठबन्धन हो।
सिङ्गल लक्ष्य, सिङ्गल लक्ष्य होइन।
माओवादी र एमाले तपाईँले अघि भने जस्तो नेकपा एस पनि भइदिएको भए एक्लै जान्थ्यो एमाले भन्दै गर्दा, पर्खनुहोस् न, माओवादीसँग अब तपाईँहरूले सहकार्य गर्दै गर्दा, टेको दिँदै गर्दा यो टेको बलियो छ भन्नुभएको छ, यो टेको 84सम्मै बलियो भएर जाने हो कि के हो?
होइन। अब हामी टेको सरकारको लागि भयो, सरकारको लागि हो टेको है। र मिसन 84 भनेको नेकपा एमालेको सिङ्गल पार्टीको सिङ्गल लक्ष्य हो। हामी मिसन 84मा सिङ्गलै जान्छौँ। मिसन 84मा गठबन्धन गरेर नेकपा एमाले निर्वाचनमा जाँदैन, हुँदैन, बिल्कुल हुँदैन।
भागभन्डा हुँदैन
यदि कसैले नेकपा एमालेसँग, त्योभन्दा अगाडिको कुरा फेरि है, अघि हिरक महोत्सवमा प्रचण्डजीले एउटा शब्द बोल्नुभयो, म केपी ओलीलाई विश्वास गर्छु, एमालेलाई विश्वास गर्छु। अब ओठे बोली हो भने त्यो यो समीकरणमा सरकारसँग देखिहालिन्छ। साँच्चै उहाँले हृदयदेखि अब मैले नेकपा निर्माण गरेर जसरी केही मान्छे बोकेर फुटाले सडकमा गएँ, संसद विघटनसम्म पुर्याए, केपी ओलीलाई ढाल्दा पनि ढलेनन्, त्यो गल्ती म गर्दैन। अब म एमालेलाई नेतृत्व मानेर, केपी ओलीलाई नेता मानेर म अब पार्टी एकताको जुन कुरा गर्दै हुनुहुन्छ तपाईँले, पार्टी एकता पनि हुनसक्छ, तर गठबन्धन एमाले गरेर चुनावमा अरूका विरुद्ध घेराबन्दी गरेर जाँदैन। अब स्वयं सक्षम पार्टी, सक्षम नेतृत्व एमालेसँग हुँदाहुँदै मिसन 84 एमालेको सिङ्गल लक्ष्य भएको कारणले त्यो धारमा, त्यो लाइनमा, त्यो ट्र्याकमा कसैले म केपी ओलीलाई नेता मानेर म एमालेमा जान चाहन्छु, एमालेमा मिसिन चाहन्छु भनेर आयो भने, सूर्य चिन्ह लिएर लड्यो भने म त्यहाँ पुगेँ तपाईँलाई। गठबन्धन होइन, सूर्य चिन्ह लडेर लड्यो भने एमाले त्यहाँ सोच्न सक्छ। तर यहाँ तल यहाँ हान्नु, माथि त्यहाँ हान्नु भनेर होइन, म सूर्य चिन्ह लडेर लिएर म चुनाव लड्छु भनेर आयो भने त्यहाँ विचार गर्न सक्छ।
लिएर। ओके, ठिक छ। अब त्यसो भए केन्द्रको समीकरण त एकदम राम्रो टेको टेकाउनु भएको छ। यो सुदूरपश्चिम प्रदेश, तपाईँ सुदूरपश्चिमकै मान्छे हुनुहुन्छ, किन सहभागी नभएको?
सुदूरपश्चिमको या कोशी प्रदेशको, कोशी प्रदेशले म या कर्णालीको कुरा गरौँ, म कोशीको किन जोडेँ भन्दाखेरि रेकर्ड कायम गर्यो।
वा कर्णालीकै कुरा गरौँ,
एक वर्षमा 5वटा, अझ वर्ष
होइन, पहिला सुदूरपश्चिमको कुरा गरौँ सर्टकटमा।
नै म भन्दैछु होइन, मैले त्यो किन जोडेँ भन्दाखेरि एक वर्षमा 5वटा मुख्यमन्त्री फेर्यो। यद्यपि व्यक्ति तिनै तिनै छन् होइन, तर 5 पटक फेर्ने कामहरू एक वर्षमा, अझ बचेका वर्षमा कति हुन्छ थाहा छैन। सुदूरपश्चिममा नेकपा एमाले, सुदूरपश्चिममा नेकपा एमाले सुरुमा मुख्यमन्त्री पाएको थियो, राजेन्द्र सिंह रावललाई हामीले मुख्यमन्त्री बनायौँ। यद्यपि विश्वासको मत हामीले प्राप्त गर्न सकेनौँ। एक महिनापछि स्वतः संविधान तह मुख्यमन्त्रीबाट उहाँले राजीनामा गर्ने अवस्था आयो र अहिले पनि सुदूरपश्चिममा मुख्यमन्त्री नियुक्त भएको छन्, एमालेकै समर्थनमा हो। मैले अघि एउटा शब्द भनेको थिएँ, एमाले सत्तालोभी पार्टी होइन। मुलुकमा जब त्यो भागभन्डा नागरिक उन्मुक्तिलाई परेको थियो, नागरिक उन्मुक्तिबाट दुई दुईजना मुख्यमन्त्रीमा दुईतिरैबाट काङ्ग्रेस लगायतको समर्थनमा पनि मुख्यमन्त्री नागरिकले पाउने, एमाले माओवादीको समर्थनमा पनि नागरिकले पाउने भइसकेपछि अब दुईतिरैबाटै नागरिक उन्मुक्तिले एउटै मान्छे खडा गरिदिएको भए त्यहाँ त सत्ता पक्ष र प्रतिपक्ष हुने थिएनन्। तर त्यो कसलाई के पच्दैन भन्ने उखान छ नि, यो कहिलेकाहीँ यो सोचेको भन्दा बढी शक्ति आर्जन भयो भने मान्छेले त्यो शक्ति चिन्दैन, त्यो चाहिँ भयो त्यहाँ। अब नागरिक उन्मुक्तिले थेग्न नसकेपछि समाजवादीले अहिले मुख्यमन्त्रीको जिम्मा पाएर हामीले मुख्यमन्त्रीमा नियुक्त गरेका छौँ, उहाँलाई समर्थन दिएका छौँ।
सरकारमा किन सहभागी नभएको
अब सरकार त एमाले त सत्तालोभी पार्टी नै होइन नि,
भन्न खोजेको? समाजवादी भनेको हामीबाट विद्रोह गरेर गएको पार्टी हो, यसको मुख्यमन्त्रीलाई हामीलाई केन्द्रमा सपोर्ट गरेको छ, किन सरकारमा जाने भन्ने हो कि के हो?
त्यसो होइन, होइन। नेकपा एमाले सत्तालोभी पार्टी होइन।
मैले सत्ता लोभीको कुरै गरेन, मन्त्री परिषद त विस्तार गर्नु पर्यो, तपाईँहरू पनि ल हामी यो हो भनेर दिनु पर्यो, नगरे किन?
एमाले त त्यहाँ छ नि त, समाजवादीले दियो अस्ति, हिजो समाजवादी मन्त्री नियुक्त भएका छन्, के अरे नागरिक उन्मुक्तिले
एमाले नपठाउने, सत्ताको लोभी होइन भनेर प्रदेशमा सुदूरपश्चिम, मैले बुझेँ, सुदूरपश्चिममा तपाईँहरूले मन्त्री नपठाउने,
पनि दिएकै छ, माओवादीले दियोस्। अहिले हाम्रो जाँदैन, सुदूरपश्चिममा एमालेबाट सरकारमा जाँदैन। अहिले हामी समर्थन गरेकै छौँ, सरकारमा यसलाई समर्थन दिएकै छौँ। हामीलाई मन्त्री
नजानेको रिजन के? हामी सत्ताका लोभी होइनौँ भनेर नउम्किनुहोस् न, नगएको किन?
होइन, धेरै ठुलो मन्त्रीमण्डल बन्छ, धेरै ठुलो मन्त्रीमण्डल बनाएर बदनाम कमाएर नेकपा एमाले कुर्सीका लागि सत्ताका लागि सरकारमा गयो किन पार्ने हो? यदि साँच्चै नै हिजोकै विश्वास कायम गर्ने हो भने हिजोकै मुख्यमन्त्री एमालेलाई यिनै दलहरूले समर्थन गरेपछि होइन है, हिजो उहाँलाई हामीले समर्थन दियौँ, समर्थन के अरे समर्थन गऱ्यौँ, तर विश्वासको मत दिएनौँ, हामीले गल्ती गऱ्यौँ, यो सच्याएर हामी फेरि उहाँलाई मौका दियौँ भनेर आउनुभयो भने त्यो तयार छ। जनादेश एमाले नेतृत्व गर्नुपर्छ, प्रदेशको सरकार या सङ्घको सरकारको नेतृत्व अब एमाले बाहेकहरूले गर्न सक्दैन भन्ने जनादेशहरू सिर्जना हुँदै आएको, परिस्थिति निर्माण हुँदै आएको छ। अनि हामी मन्त्री लिएर धेरै मन्त्री, ठुलो मन्त्रीमण्डल बनाएर सरकारमा लाई भार पारेर नेकपा एमाले यसरी जाँदैन। नेकपा एमाले नेतृत्व गर्ने हैसियत राख्ने पार्टी भएको कारणले पाए मुख्यमन्त्री, नपाए हामी समर्थन गरेर सरकार चलेकै छ, टेकाएकै छ, सरकार चलाउँछौँ हामी निशर्त रूपमा। जति दिन त्यो मुख्यमन्त्री एमालेको कारणले ढल्दैन, एमाले समर्थन गर्छ, होइन राजनीति एमाले त्यस्तो गर्दैन।
कतै राजनीति गरे त होइन एमाले।
सुदूरपश्चिममा समर्थन नपाएकै कारणले एमाले सत्ता गुमाउनु पर्यो, त्यो साख एकपटक राखिदिनु पर्थ्यो अन्य दलहरूले। तर
त्यो राख्दैनन्, त्यसको बदला अघि अहिले हामीले समर्थन गर्छौँ, सरकारमा जाँदैनौँ।
नै हामीले त्याग गरे हो, हामी त्यस्तो पार्टी हामीले त्याग गरेकै हो।
ओके, त्यसो भए कर्णाली प्रदेशको कुरा के हो त? विवाद त छताचुल्लै छ।
कर्णाली प्रदेशमा पनि सहमतिकै आधारमा, अब सहमतिको आधारमा कर्णाली प्रदेश पनि प्रदेशको सरकार पनि निर्माण भएको हो। इमरान कणेलजी, यो वास्तवमा नेपालमा जे हुनु पर्थ्यो त्यो भइरहेको छैन, जे नहुनु त्यो हुन्छ है। 74मा हामी एकल बहुमतले कर्णाली प्रदेश निर्माण गर्नुपर्ने थियो, तर हामी माओवादीलाई दियौँ। यस्ता कुराहरू बुझिदिनुपर्छ। परिस्थितिजन्य जुन घटनाक्रमहरू हुन जान्छन् कहिलेकाहीँ नचाहेको कुराहरू, तर त्यति बेला एमाले अर्कोलाई दिने, अहिले चाहिँ हामीले हिजोको ऋण पनि त तिर्नुपर्छ नि त कहिलेकाहीँ। बनाइसकेपछि यो मन्त्रालय भए हुन्छ, यो नभए हुँदैन, यो भए हुँदैन, यो नभए हुँदैन भन्ने कोणबाट जसरी अहिले अलिकति किचलो हुँदैछ, यो वास्तवमा यो बेतुकको मौसमको
सुदूरपश्चिममा त्यस्तै छ, कर्णालीमा त्यस्तै छ।
होइन। हामी
पर्खनुहोस् है।
कर्णालीमा चाहिँ यो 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 चाहियो भन्ने कुरा भयो, हामीलाई केही चाहिएन भनेर हामीले समर्थन गरेका छौँ। त्यहाँ कर्णालीमा चाहिँ मन्त्रालयगत हिसाबले विभाजनमा समस्या भयो, हामी त्यहाँ निःशर्त त्याग गरेर तपाईँहरू सर मुख्यमन्त्रीज्यूले जसरी बाँड्नु चलाउनुहोस्, हाम्रो समर्थन छ, भोलि पनि विश्वासको मत लिने आयो भने एमाले विश्वासको मत दिन्छ, तर सरकारमा जाँदैन। त्योभन्दा ठुलो के गर्ने त हामीले? कर्णालीको के छ भन्दाखेरि यो यो मन्त्रालय चाहियो, यो मन्त्री भयो भने यो यो भयो भने हुने, नत्र नहुने खालको जुन कुराहरू गर्दैछ। कर्णाली र त्यहाँको फरक छ नि, त्यहाँ रोजी खोजीको विषय छ।
त्यसले अविश्वास पैदा गर्ला
त हामी निस्वार्थ रूपले गर्नेलाई के अविश्वासको पैदा गर्छ?
ओके, ठिक छ। अब कोशीको कुरा, त्यहाँ त विवाद छ, तपाईँहरू सरकारमा जानुहुन्न, अर्कोले एउटा पद मागेको छ, माओवादीले यो पद भयो भने हुन्छ, नै भने हुँदैन भनेको अवस्था छ। तर कोशीमा भने तपाईँहरूले सङ्कल्प प्रस्ताव लिएर जानुभयो माओवादी र एमाले मिलेर। अहिले पछिल्लो समयमा त्यहाँका मुख्यमन्त्री केदार कार्कीले सरकार नछोड्ने, यो अवस्था नगराउनुहोस् भनेर जुन कोशीको विषयमा कङ्ग्रेसको मन्त्री टस मस नभएको अवस्था छ, कोशीको समस्या के हो र एमाले यसलाई कसरी बुझेको छ? साँच्चीकै स्थिरता आउँछ कि बीचमा मध्यावधि हुन्छ?
कोशीको चाहिँ अन्तिम स्टेजमा पुगेको छ। संविधान तह प्रदेश सरकार निर्माणका जो प्रक्रियाहरू छन्, एक पनि गयो, दुई पनि गयो, तीन पनि गयो,
4 पनि गयो, 5 पनि गयो।
चार त विश्वासको मत लिने कुरा छ, पाँच पनि अब अन्तिम अवस्थामा छ। अब त्यहाँ एउटै विकल्प छ, मध्यावधिको विकल्प छ त्यहाँ।
तपाईँहरू गएको त 2 होइन, फेरि फर्किएको होइन 2मा?
त्यो वास्तवमा साँच्चै भन्नु तपाईँलाई फर्किन मिल्दैन थियो।
फर्किन मिल्दैन थियो भने तपाईँहरू आफै फर्किने के हो त?
नै बेला बेलामा त्यो प्र्याक्टिस भयो नेपालमा है। 76को 1मा सम्भवै छैन, कसैको पनि सम्भव छैन सङ्घको माथिको कुरा। त्यस्तै प्रदेशको पनि एक जुन छ त्यहाँ पनि सम्भव छैन, बहुमतको सरकार बहुमतको दलले प्राप्ति गर्दैनन्। दुईको कुरा छ, दुई वा दुईभन्दा बढी दलको कुरा छ, तीनमा अल्पमतको सरकारको कुरा छ, चारमा विश्वासको मत लिने कुरा छ, पाँचमा चाहिँ कसैले सकेन भने व्यक्तिले लिने कुरा छ त्यहाँ। अब त्यो लगभग लगभग मलाई लाग्छ अन्तिम अन्तिम स्टेजमा छ। यदि त्यो भएन भने अब सायद रिजाइन गर्ने हुन् कि या मध्यावधिमा जाने हुन्, त्यो मुख्यमन्त्रीको विशेषाधिकारको कुराहरू हो त्यहाँ। अब हामी जुन सङ्कल्प प्रस्ताव लगेर गएका छौँ त्यसमा नजरअन्दाज गर्नुभयो भने एक खालको परिस्थिति निर्माण हुन्छ।
त्यो भने कस्तो हो?
त्यो भनेको अब उहाँले ठिक छ त्यसलाई सहर्ष स्वीकार गरेर ठिकै छ, यो प्रदेशको हितमा छ, प्रदेशको जनताको हितमा छ, यो सिङ्गो मुलुकको हितमा हुन सक्छ, गलत नजिर बस्न सक्छ, त्यसो नगरौँ, यो सङ्कल्प प्रस्तावलाई सम्मान गरेर जाउँ भन्नुभयो भने एक खालको हुन्छ। होइन, म त यहाँको मुख्यमन्त्री हो, मैले त अहिले मेरै हातमा छ, मैले चुनाव ठोकिदिए पनि हुन्छ, अर्को जे गरे पनि हुन्छ भन्ने कोणले जानुभयो भने एक खालको हुन्छ। त्यसैले अब त्यसबाट तिनवटा कुराको
कोशीमा अहिलेको वर्तमान समीकरणले अस्थिरता चाहेको छ या स्थिरता चाहेको छ?
अब अहिलेसम्म अस्थिरतै अस्थिरता भयो। एक वर्षमा मैले भने नि व्यक्ति तिनै भयो भने 5 पटक भयो होइन। त्यसले एउटा वास्तवमा कोशी प्रदेशले गर्दा मुलुकमा चाहिँ केही शङ्काहरू उब्जिएका छन्। प्रोभिन्सियल सिस्टम अथवा सङ्घीय फेडरल सिस्टम भनौँ होइन, यो प्रति एउटा गम्भीर प्रश्न उब्जाएको छ।
यसै भन्न सकिने अवस्था छैन त्यसो भए।
केन्द्रको सरकार त अब थियो थियो, प्रदेशमा एक एक वर्षमा 5-5 वटा मुख्यमन्त्री बन्छन् भने त्यसले एउटा सन्देश चाहिँ
भनेको त्यसो भए अहिलेको कोशीको यताको त तपाईँ भन्नुभयो कर्णाली र सुदूरपश्चिमको, गण्डकीको पनि भइहाल्यो, कोशीको विषय यसले निकास पाउला पोजिटिभ कि नेगेटिभ?
सङ्घीयताप्रति। अब मैले अघि पनि भने हामीले सङ्कल्प प्रस्ताव दर्ता गरेका छौँ
तपाईँहरूले कोशीलाई अस्थिरतातिर लैजाने कि?
होइन, हामीले सङ्कल्प प्रस्तावमा त्यो कोशी प्रदेशको हितमा छ त्यो प्रस्तावलाई मुख्यमन्त्रीज्यूले सामान्य रूपमा ग्रहण गरेर त्यो प्रस्तावलाई टेकेर अगाडि बढ्नुभयो भने कोशी प्रदेशको हित हुन्छ, हितमा हुन्छ। त्यो गर्नु भएन भने त्यसपछि मुलुक अब कोशी प्रदेश भनौँ खास गरिकन त्यसलाई कसैले पनि अब त्यो मैले भने अन्तिम संविधानको अन्तिम धारामा पुगिसकेका कारणले त्यहाँबाट अर्को के अरे अर्को प्रक्रियामा जानलाई कसैले रोक्न सक्दैन।
यदि बढ्नु भएन भने? ओके, भनेको मध्यावधि।
मध्यावधि
ओके, अब पार्टीभित्रको एउटा सानो किचलो, यसलाई सानो भनौँ अथवा ठुलो भनौँ, भीम रावलको विषय के हो?
किचलो छ र एमाले भित्र छैन नि, कहाँ छ किचलो?
उहाँ त छोड्छु भन्नुभएको छ अरे, मनस्थितिमै पुग्नुभयो अरे।
होइन, एमाले भित्र किचलो छैन। एमाले पार्टीभित्र, नेकपा एमालेको कमिटीभित्र, नेकपा एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधिभित्र, नेकपा एमालेको सचिवालयभित्र, थाई कमिटीभित्र, पोलिट ब्युरोभित्र या कहीँ पनि किचलो छैन।
छैन, तर भीमरावललाई किन लखेटेको भनेर प्रश्न गरेको छ।
जहाँ म आउँदैछु, जहाँसम्म भीमराव कमरेडको कुरा गर्नुभयो तपाईँले, भीमराव कमरेड हाम्रो आदरणीय नेता हुन् है, म उहाँलाई सम्मानै गर्छु। तर अहिले उहाँ भूमिकामा, कुनै पनि भूमिकामा उहाँ हुनुहुन्न। नीतिगत निर्णय के गर्यो भन्दाखेरि पूर्व केन्द्रीय कमिटीका नेताहरू अहिले केन्द्रीय कमिटीमा नपरेकाहरूलाई सल्लाहकारमा राख्ने नीतिगत निर्णय गर्यो। जो जो हिजो पूर्व हुनुहुन्थ्यो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँसम्म र अहिले कमिटीमा नपरेका र निवर्तमान भएकाहरू सबै सल्लाहकारमा पर्नुभयो। उहाँ सल्लाहकारमा जानु भएन। केपी ओली धेरैचोटि चुनाव लड्नुभयो, अध्यक्षमा हार्नुभयो, पार्टीभित्रै बस्नुभयो, काम गर्नुभयो, कहिले पार्टी छोड्नु भएन। झलनाथ पनि हार्नुभयो, पार्टीभित्रै बस्नुभयो, माधव पनि पार्टीभित्रै बस्नुभयो। केपी ओली धेरै 5 पटक हार्नुभयो, त्यही भित्रै बस्नु। तर भीमरावजी अध्यक्ष हार्दैमा सल्लाहकार बस्नुहुन्थ्यो, उपाध्यक्ष दिएको लिनु भएन, सायद वरिष्ठ उपाध्यक्ष बन्नुहुन्थ्यो उहाँ, लिनु भएन। अनि चुनाव हारिसकेपछि उहाँ पार्टीभित्रको पार्टीको अनुशासनमा, नियममा, विधि विधानमा सिस्टम बसेर जानु पर्थ्यो, बस्नु भएन। र अस्ति राष्ट्रिय प्रतिनिधि परिषदको बैठकमा पनि अब सबैलाई सूचना चाहिँ एप मार्फत भएको थियो। हामीले एप डाउनलोड गरेका छौँ सबैमा। अब भीमराव कमरेड एप नजान्ने मान्छे त होइन, कम्प्युटरमा हामीभन्दा धेरै जान्नुहुन्छ। मेरो पनि सूचना कुनै कार्ड छापेर आएको होइन, सम्पूर्ण राष्ट्रिय प्रतिनिधि परिषदको सदस्यहरूको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा फोटो खिचेर अहिले हामी डिजिटल सिस्टममा
डिजिटलाइज इन्भिटेसन गरे हो।
सबै भएको थियो र सबैलाई त्यही सूचना आएको थियो। उहाँको कार्ड पनि बनाएको थियो, मैले कार्ड हेरे हो, सुदूरपश्चिमको स्टल छुट्टै थियो, तर पछि कसले लगिदियो त्यो मलाई थाहा भएन। त्यहाँबाट अब उहाँले भनेको मान्छेले भेटेनन् र अब सुदूरपश्चिमको त्यही कसैले चिनेको मान्छे लग्यो कि के हो थाहा भएन। तर अहिले पनि त्यो त डिजिटल सिस्टममा छ, अहिले पनि एपमा हेरे भइगयो, उहाँको त्यही थियो। तर उहाँलाई त्यहाँ निम्ता भएन भन्ने कुरो छ। निम्ता चाहिँ सबैलाई एप मार्फतै भएको हो, होइन लखेट्न खोजेको होइन।
भनेको भीमरावलाई लखेट्न खोजे हो एमाले?
उहाँले आउनुपर्छ पार्टीमा अध्यक्षसँग। अब यो मैले पार्टीमा समस्या छैन किनभने भन्दा पार्टीमा समस्या छैन, तर दुईवटा नेताको बिचमा केही मिसअन्डरस्ट्यान्डिङ या केही मिलाउनु पर्ने छ भने दुईवटा नेता बसेर तुरुन्तै त्यसलाई चाहिँ मिलाएर फेरि चाहिँ भीमराव कमरेडलाई एमाले फर्काएर
छैन। यही कन्डिसनमा भीमरावल एमालेमा बस्नु होला या अब बाहिरिँदै हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
अहिले उहाँ एमालेमै हुनुहुन्छ, उहाँ पार्टी छोड्नुहुन्न भन्नेमा म विश्वस्त छु। व्यक्तिगत रूपमा केही तुस छ भने उहाँ पार्टीको विचारसँग असहमत हुनुहुन्न, पार्टीको निर्णयसँग असहमत हुनुहुन्न, पार्टीका नेताहरूसँग असहमत हुनुहुन्न, केवल पार्टीको मूल नेतृत्व पार्टी अध्यक्षसँग अब त्यो चुनाव हारेकै विषयलाई लिएर केही कुण्ठा मनमुटाव केही छ भने बसेर दुईजना नेताले मिलाए भइगयो, हामीलाई त केही छैन, दुईवटा नेता मिलिदिए भइगयो। तर त्यहाँ चाहिँ अब भीमराव कमरेडले नै अब गएर मेरा विगतका कमी कमजोरी सच्याएर तपाईँका कमजोरी यी थिए कमरेड, मेरा कमजोरी यी थिए, यसलाई मिलाउँ भनेर भन्दा त भइगयो नि। त्यो भन्न किन नसक्ने, त्यो भनेर अगाडि बढ्न किन नसक्ने? एउटा कम्युनिस्ट पार्टी आलोचना आत्मालोचनाको जगमा निर्माण भएको पार्टी, त्यसले सानो नेताहरू दुईजना कोठाभित्र के के गरेर हामीलाई नभन्नुहोस्, दुईजना नेता बसेर ल है यसरी जाउँ भने त भइगयो नि। तर त्यो भन्न नसक्ने, त्यो जान नसक्ने, तर त्यो त गर्नुपर्छ। नेताहरू संवाद गर्नुपर्छ, वार्ता गर्नुपर्छ, सहमति खोज्नुपर्छ।
भनेको लखेट्न खोज्या होइन।
एमाले कहाँ लखेट्या त? नत्र एमाले कुनै कारवाही गरेका छैन, कुनै प्रष्टीकरण सोधेको छैन, केही पनि गरेका छैन। उहाँ केन्द्रीय सल्लाहकार परिषदको सदस्य हुनुहुन्छ, बैठकमा आउनु पर्यो, बस्नु पर्यो। अब स्वीकार्दैन भनेपछि ठिकै छ, त्यो पनि पाइयो, म केन्द्रीय सल्लाहकार पद स्वीकार्दैन, तर पार्टीको काममा त लाग्दिनु पर्यो नि त।
धेरै धेरै धन्यवाद छ।
हस्, thank you हजुरलाई विचार राख्ने मौका दिनु।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता नारदमुनि राना। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।